पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
उपाध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
तपाईँहरू आएको हाराहारी 3 वर्ष हुन लाग्यो उपाध्यक्षज्यू, होइन?
हजुर
चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचाहरू गर्नुभएको थियो जनता माझमा, हामीले तपाईँहरूका सबै काम पुरा गर्नेछौँ, विकास गर्नेछौँ, समृद्धि ल्याउनेछौँ भनेर।
हजुर हजुर हजुर।
अहिलेसम्म आइपुग्दा यो गाउँपालिकाले जनताका मागहरू कतिको सम्बोधन गर्न सकेको छ, होइन? इच्छा आकाङ्क्षाहरू के कति सम्बोधन गर्न सकेको छ भनिदिनुहोस् न।
अब हामी जुन चुनावमा बाचा गरेका थियौँ त्यही अनुसार जनताको माग अनुसार जनतामा गएर अनि जनताहरूको माग त थुप्रै हुन्छ, तर अति आवश्यक काम जुन छ त्यसैलाई प्राथमिकता दिएर पालै पालो काम गर्दै आएका छौँ। निर्माण कामदेखि लिएर सामाजिक विकास सम्बन्धी शिक्षा क्षेत्रमा पनि त्यही अनुसार काम गर्दै आइराखेका छौँ।
यो आर्थिक वर्षमा तपाईँहरूले प्राथमिकता कुन कुन क्षेत्रलाई दिने, किनभने तपाईँहरूले बजेट नीति कार्यक्रम सबै ल्याइसक्नु भएको छ उपाध्यक्षज्यू, कुन क्षेत्रलाई दिने सोच गर्नुभएको छ?
हजुर हजुर। अब एउटै क्षेत्रलाई हामी समेटेको छैनौँ। शिक्षा, स्वास्थ्य अनि पूर्वाधार सबैलाई प्राथमिकता दिएका छौँ।
तपाईँ त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
कस्ता झगडा विवादहरू लिएर गाउँपालिका आउने गर्नुभएको छ गाउँपालिकावासी भनिदिनुहोस् न।
अब न्यायिक शाखाको संयोजकको हैसियतले जस्तै हाम्रो सरावल गाउँपालिकाभित्रका जग्गा सम्बन्धी लेनदेन, घरायसी विवाद, विभिन्न किसिमका विवादहरू आउँछ अनि यहाँ हाम्रो मिलेर पनि गइराखेको छ। पहिला धेरै जानकारी थिएन, सानसानो कुरामा पनि उहाँहरू अदालत पुग्नुभएको थियो, तर अहिले पालिकामा उहाँहरूको बजेटको पनि बचत भइराखेको छ। अब अदालत पुग्न बित्तिकै वकिल समात्नुपर्छ। अनि न्यायिक समितिमा त त्यस्तो छैन। हामी आफै अब जस्तै गाउँठाउँ आफ्नै गाउँठाउँको भएको कारणले त्यो सत्य तथ्य बुझ्न पनि सजिलो भएछ अनि छलफल गराउन पनि सजिलो भएछ।
जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध राम्रो हुनुपर्छ, हजुरलाई थाहा छ, होइन?
हजुर हजुर
कतिपय पालिकामा त्यो छैन, विवाद हुन्छ, टकराव हुन्छ भन्ने कुरा पनि सुनेका छौँ।
हजुर हजुर।
यहाँ पालिकामा राम्रो छ होला होइन, कसरी अगाडि बढ्नु भएको छ तपाईँहरू?
यहाँ त हाम्रो त्यस्तो विवाद छैन। हामी जनप्रतिनिधि जनता चुनेर पठाउनुपर्छ काम गर्नको लागि, त्यही अनुसारको कर्मचारीहरू पनि हाम्रो समस्या बुझेर, जनताको समस्या बुझेर कर्मचारी र जनप्रतिनिधिबीच त्यस्तो विवादित कोही छैन। हामी मिलेरै अगाडि बढिराखेका छौँ।
तपाईँ त यही गाउँपालिकावासी हुनुहुन्छ, यो गाउँपालिकाको सम्भावनाहरू खास के रहेका छन्, कुन क्षेत्रमा अलि धनी छ हाम्रो गाउँपालिका भनिदिनुहोस् न म्याडम।
हजुर, यो हाम्रो सरावलभित्र भन्न खास हाम्रो कृषि र स्वास्थ्य शिक्षातिर धेरै सम्भावना छ।
अब काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौतीहरू खास तपाईँहरूलाई के हो?
अब काम गर्दाखेरि अब चुनौती त आइहाल्छ नि, आफ्नो घर परिवार चलाउन त गाह्रो हुन्छ, त्यो त पालिका चलाउन छ। किनभने अब सबै थोकमा आर्थिक नै गएर ठोकिन्छ। अनि आर्थिक हाम्रो अब पालिकाभित्रको आफ्नो आन्तरिक स्रोत छैन। अब सङ्घ र प्रदेशको भरमा कति पठाइदिन्छ सरकारले, अब त्यही अनुसारको अब यहाँ काम गर्नुपर्छ। अनि जनताको माग धेरै हुन्छ, अनि बजेट भ्याएसम्म गर्छौँ, न जहाँ बजेट भ्याउँदैन, बजेट पुर्याउन सकिन, त्यहाँ अलि अप्ठ्यारो हुन्छ, त्यहाँ जनताहरूको अलि गुनासो हुन्छ। त्यही चुनौती त चुनौती नै छ।
कस्ता गुनासाहरू बढी आइरहेका छन् त तपाईँ माझमा, र त्यस्तो गुनासो आयो भनेपछि समस्याको समाधान कसरी गर्ने गर्नुभएको छ?
अब गुनासो आइसकेपछि अब समस्याको समाधान उहाँहरूसँग उहाँहरूको अब गुनासो सुनिदिनु पर्यो, अनि उहाँहरूलाई प्राथमिकता दिएर ठिक छ अहिले हुन सकेन भने हामी आगामी उसमा गत वर्षमा त्यही कामलाई प्राथमिकता दिनेछौँ भनेर अब त्यस्तै अब सहमति गरेर जान्छौँ।
माग पनि आउँछन् होला, कस्ता मागहरू बढी आइरहेका छन् गाउँपालिकावासीका?
गाउँपालिकावासीको माग त जस्तै अब पूर्वाधार, बाटोघाटो, पोल, भवन बनाइदिने, विद्यालयमा अब शिक्षकहरूको पनि माग, बालबालिकाहरूको हक हितको लागि अब यस्ता यस्ता छ मागहरू त छ, थुप्रै छ।
तपाईँहरूले तालिम पनि दिनुपर्छ म्याडम होइन, कस्ता तालिमहरू दिइरहेको अवस्था हो गाउँपालिकाले अहिले, वडाहरूले के छ?
हजुर, तालिम पालिकाले दिएको तालिम अब जस्तै हामी अब जनचेतनामूलक तालिम पनि हुन्छ, अनि बालबालिकाको हक अधिकार सम्बन्धी पनि तालिम, अनि सिपमूलक तालिम, त्यस्ता त्यस्ता तालिमहरू भइराखेको छ।
यो महिलाहरू म यो चेतनाको स्तर अलि कम छ यो गाउँपालिकामा भन्ने कुरा पनि आयो होइन, यो महिलाहरूलाई पढाउने होइन केही छ कि छैन व्यवस्था?
हजुर, प्रौढ शिक्षा त्यस्तो त अहिले छैन हाम्रो पालिकामा प्रौढ शिक्षा, तर महिलाहरूको लागि सिपमूलक तालिम, महिलाहरूको लागि उद्घोषक तालिम, महिलाहरूलाई जनचेतनामूलक तालिम, त्यस्तो कार्यक्रमहरू चलिराखेको छ।
हजुर बडो हजुर म्याडम, यहाँ विपदका कस्ता घटनाहरू जस्तै आगलागी लगायत कुन कुन घटनाहरू बढी घटिरहेका छन्, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ? पूर्व तयारी पनि हुन्छ होला भनिदिनुहोस् न।
एकदम एकदम हुन्छ। हाम्रो यहाँ खास गरी बाढी, हाम्रो वार्ड नम्बर 5, 6, 7 मा बाढी डुबान क्षेत्र हो। त्यहाँ बाढी धेरैजसो बाढीको समस्या हुन्छ। हामी पूर्व नै त्यसको तयारी गर्छौँ, तालिम दिलाउँछौँ, अनि सामग्री पनि वितरण हुन्छ। प्रहरी लगायत त्यो एउटा समिति नै बनाएर त्यस्ता हाम्रो छ प्रक्रिया पालिकामा।
गर्नुभएको छ।
हजुर,
यो आगलागीका केही घटना पनि घटेका छन् यहाँ?
जस्तै चैत वैशाखतिर गहुँ बालीमा अरूले काटेर सकिसकेको हुन्छ, अरू धान गहुँ बाली काटेको बाँकी हुन्छ, अनि त्यो डलाउन थाल्छन्, अनि हावाहुरीले अर्को धान गहुँ बालीमा पनि गएर नोक्सान गरिदिन्छ। अनि त्यति बेला पनि हामी दमकल बोलाइदिने, यस्तो त्यो प्रक्रिया हामी अब कसरी समाजलाई सेवा दिन सकिन्छ त्यो प्रक्रियाबाट हामी अगाडि बढिराखेका छौँ।
किसानलाई तपाईँहरूले अनुदान पनि दिनुभएको छ, किनभने कृषिमा धेरै सम्भावना भएको गाउँपालिका हो, के छ म्याडम?
हजुर, छ किसानहरूलाई त जस्तै अब सानो सिँचाइ मोटर अनि स्प्रे टङ्की त्यस्ता त्यस्ता अनुदान गइराखेको छ।
हजुर,
धान
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ होइन, यो पाटो कसरी अगाडि बढेको छ म्याडम?
हजुर,
कहाँ कहाँ गएर गर्नुहुन्छ अनुगमन नियमन?
अनुगमन त हरेक ठाउँमा अनुगमन भइरहेको छ। जस्तै हाम्रो पूर्वाधार निर्माण काममा पनि अब निर्माण सुरु हुनभन्दा अगाडि नै त्यो एकचोटि एक चरणको अनुगमन हुन्छ। अनि त्यसै काम भइरहेको बेलामा पनि अनुगमन गर्ने, अनि लास्टमा पनि अनुगमन, त्यो फाइनल काम समापन भइसकेपछि, सम्पन्न भइसकेपछि त्यो पनि हामी अनुगमन गर्छौँ। अनि तरकारी बालीको कृषि शाखा छ हाम्रो, स्वास्थ्य शाखा छ।
हजुर,
कृषि बालीको अब रोग किरा लागेको बेलामा उहाँहरू अनुगमन जानुहुन्छ, त्यसको बारेमा उहाँहरू अब वडामै गएर टोल टोलमा गएर जहाँ तरकारी खेती धान गहुँ बाली खेती बढी छ त्यहाँ गएर उहाँहरू क्लास लिनुहुन्छ, चलाउनुहुन्छ। अनि हामी पनि भ्याए ठाउँमा हामी पनि जान्छौँ जनताहरूको दुःख सुखमा। अब के कसो कसरी गर्दा त्यो त्यसबाट त्यो रोग लागेको कृषकहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ त्यो अनुसारको हाम्रो कृषि शाखा लगायत हामी अनुगमन जान्छौँ।
यो प्रदेश र सङ्घका सरकारी निकायहरू हुन्छन् नि म्याडम, उहाँहरूसित पनि तपाईँहरूको समन्वय सहकार्य हुन्छ होला, कुन कुन कुरामा भइरहेको छ?
हजुर हजुर, हुन्छ। अब बजेट को बारेमा त प्रदेश र सङ्घको अब यो हुने नै भयो।
त्यो सहयोग त हुने नै भयो। हजुर,
स्थानीय सरकार भनेर हामी त स्थानीय सरकार भयौँ, तर सङ्घ र प्रदेशसँग नमिलिकन तब स्थानीय सरकारले एक्लै त केही गर्न सक्दैन। त्यो त हाम्रो किनभने
तपाईँ त कुनै पार्टीबाट यहाँ आउनु भएको छ, नेकपा एमालेबाट जितेर होइन, आफ्ना पार्टी निकट व्यक्ति सङ्घ संस्थाहरूलाई मात्रै होइन, सङ्गठनलाई मात्रै गर्ने जस्ता कुराहरू पनि हामीले सुन्छौँ, त्यस्तो छ कि सबैलाई समेट्नु भएको छ, के छ म्याडम?
अब त्यस्तो त अब म आफै भन्दाखेरि अब तपाईँहरू भन्नुहुन्छ कि अब उहाँ झुठो बोल्नुभएछ, तर त्यो प्रत्यक्ष जनताहरूसँग त्यो बुझ्न सक्नुहुन्छ तपाईँहरू कि यहाँ सेवा हाम्रो पार्टीगत हुँदैन। हरेक पार्टीका, हरेक जातिका, हरेक समुदायलाई समेटेर हामी अगाडि बढेका छौँ। त्यही अनुसार हामी सेवा दिइराखेका छौँ। पार्टी त एउटा चुनावको लागि मात्रै हो, एउटा माध्यम हो, तर यो कुर्सीमा आइसकेपछि हामी सबैका अभिभावक अनि सबै जनता हाम्रो एक समान हुन् भनेर हामी सेवा दिइराखेका छौँ। त्यस्तो छ।
धार्मिक पर्यटकीय क्षेत्र पनि केही रहेका छन् होला गाउँपालिकामा, कहाँ कहाँ रहेका छन् र तिनीहरूलाई प्रवर्धन गर्नको लागि, विकास गर्नको लागि गाउँपालिकाले केही भूमिका खेलेको छ होला नि म्याडम, के छ?
छ एकदम। हाम्रो धार्मिक स्थलहरू अब वार्ड नम्बर 1 देखि 7 सम्म हरेक वडामा छ। जस्तै ककरपत नगर भयो जावामा, हाम्रो वार्ड नम्बर 1 मा छ।
हजुर,
अनि तलतिर 7 नम्बरमा बर्दघाटे कालिका मन्दिर छ। हाम्रो यही वार्ड नम्बर 4 गोबरहिया कोठही मन्दिर छ। अनि मस्जिदहरू पनि छ मुस्लिम समुदायका, विभिन्न थरीका यहाँ हाम्रो त्यस्ता सांस्कृतिक मठ मन्दिरहरू, जस्तै वार्ड नम्बर 2 मा एउटा अथोरिटी शिवालय मन्दिर छ। यही हाम्रो सरावल 3 जनकपुरमा पिपरामा त्यहाँ पनि एउटा शिवालय मन्दिर छ। अहिले त थुप्रै मन्दिरहरूको दुर्गा मन्दिर, लक्ष्मी मन्दिर, गणेश मन्दिर सबै निर्माण हुँदैछ। यही 12 गते उद्घाटन छ यहाँ छ त्यो हाम्रो
सबै जाति समुदाय धर्महरू मिलेरै बस्नु भएको छ, के छ?
यो एकदम नेपालको नक्सा जस्तै हाम्रो सरावल गाउँपालिका छ। माथिल्लो तहमा हाम्रो पहाडदेखि लिएर चुरे पहाडदेखि लिएर अनि इन्डियाको बोर्डर छोएको हाम्रो सरावल गाउँपालिका रहेको छ। माथिल्लो तहमा हाम्रो वार्ड नम्बर 1 2 तिर पहाडी समुदाय, 2 3 तिर चौधरी समुदाय, तलतिर मुस्लिम र मधेसी समुदाय, यस्तो हाम्रो सरावल गाउँपालिका एकदम मिलेको छ।
अब भविष्यको सोच के रहेको छ, यस गाउँपालिकालाई कस्तो गाउँपालिका बनाउने र तपाईँहरूको यो 2-2.5 वर्षको समय अवधि छ नि म्याडम, यो समय अवधिमा सबै जनताका इच्छा आकांक्षा पुरा गर्न सकिन्छ कि सकिन्न, के मान्नु भएको छ?
हजुर हजुर,
नमुना गाउँपालिका, समृद्ध गाउँपालिका बनाउनको लागि के गर्नुपर्छ?
हाम्रो यो सरावल गाउँपालिकाको लागि एकदम यसै कृषि अनि शिक्षामा 5 वर्षीय हामी एउटा योजना बनाएर अगाडि बढिराखेका छौँ। त्यस्तो छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद म्याडम।
हस्, धन्यवाद।